स्मरण गर्दै वरिष्ठ सङ्गीतकार, वादक, गजल गायक जुन यो अहिले एल्बम मोती अञ्जली हामी समक्ष नेपाली साङ्गीतिक जगतमा जुन पस्कनु भएको छ, त्यसको लागि म स्रष्टा शक्ति बल्लभज्यूलाई हार्दिक बधाई दिन्छु। मोतीराम भट्ट यसरी हाम्रो वाङ्मयका एकजना झन्डै झन्डै पुरुष, उहाँलाई हाम्रो देशले सम्झने, यसै गरी सम्झन छाड्नुहुन्न। शक्ति बल्लभज्यूले आफ्नो सङ्गीत र स्वर दिएर मोतीराम भट्टलाई सम्झनु भयो र अहिले पुरानोदेखि नयाँ पुस्तासम्मका गजल लेख्ने गजलकारहरूलाई पनि समेटेर जुन यो निस्केको छ यो मोती अञ्जली गजल सङ्ग्रह, यो गजल सङ्ग्रहको सफलताको पनि कामना गर्छु।
आज मोती जयन्ती र म आज एउटा कुरा भन्छु, मोती जयन्ती र नेपाली गजल दिवस। अब म यो कुरोलाई अलि अगाडि बढाउँछु। आजैको दिनलाई हामीले नेपाली गजल दिवस भन्दा फरक पर्दैन। मोतीराम भट्टले नेपाली भाषामा गजललाई भित्र्याएर स्थापित गराए। उनले आफूले मात्र लेखेनन्, आफ्ना साथी भाइहरूलाई साहित्यमा हुटहुटी जगाए र उनीहरूलाई अगाडि बढाए। उनले आफ्ना अग्रज भानुभक्तलाई चिनाउने काम गरे। उनले नेपाली साहित्यका धेरै विधाहरूलाई स्थापित गर्ने काम गरे। उनले प्रेस छापाखानाको स्थापना गरे। धेरै कामहरू नेपाली वाङ्मयका लागि, नेपाली भाषा साहित्यका लागि धेरै ठुलो योगदान जम्मा 30 वर्षे अवधिको त्यो जीवनमा उनले काम गरेर गए र यो चान्चुने काम थिएन। यसकारण पनि हामी मोतीराम भट्टलाई सम्झन्छौँ। र विगत 2 दशक यता भन्छु म, धेरै अगाडि नजाउँ, 15-20 वर्ष यता चाहिँ नेपालमा जयन्तीहरू मनाउने क्रममा सर्वाधिक रूपमा मनाइने जयन्ती मोती जयन्ती हो। अहिले आजै नेपालका मलाई लाग्छ 100 भन्दा बढी ठाउँमा कार्यक्रम होलान्। र अहिले मैले छिटो बोल्न खोजेको के हो भने अलिकति अगाडि अर्को कार्यक्रममा पनि जानु छ। झन्डै एक हप्ता धेरै कार्यक्रमहरू मोतीरामका बारेमा भइरहेका छन् र यो मोतीरामप्रतिको न्याय हो। र मोतीरामप्रतिको न्याय किन हो भने नेपाली पाठक, नेपाली स्रष्टाहरू गजलमा अब यति अगाडि बढेका छन् र गजल नेपाली साहित्यमा आफ्नो पहिचानका साथ अब स्थापित भइसकेको छ र अब यसले आफ्ना बान्कीहरूलाई देखाउनु पर्नेछ। यसले जीवन जगतका कुराहरू, आम चासो र सरोकारका विषयहरूलाई अझै उजागर गर्दै उद्घाटन गर्नुपर्नेछ। अनि मात्र नेपाली गजलको आफ्नो मौलिकता, नेपाली गजल, नेपाली सांस्कृतिकरण, यी कुराहरूमा नेपाली गजलले अगाडि बढ्नुपर्छ र हामीले त्यसमा प्रयास गर्नुपर्छ। शक्ति बल्लभजीसँग मेरो धेरै पुरानो परिचय हो, 3 दशकभन्दा अगाडिदेखिको हाम्रो मित्रता हो। र उहाँले पहिलो 2050 सालमा गजल सङ्ग्रह निकाल्दाखेरि, गजल निकाल्दाखेरि र उहाँको नजिकमा बसेर मोतीरामका ती गजलहरू उपलब्ध गराउने व्यक्ति मै हुँ। र आज यो झन्डै 24 वर्षपछि हेर्दाखेरि, त्यसलाई पुनर्मूल्याङ्कन गर्दाखेरि 50 सालमा नेपालमा नेपाली साङ्गीतिक जगतमा गजल सङ्गीत गर्ने अत्यन्तै कमै थिए। र शक्ति बल्लभले नेपाली गजललाई माया गरेर नेपाली गजललाई नेपाली सङ्गीतको मूल धारमा छिराउनको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। यसका लागि म गजलको विद्यार्थी भएको नातालाई उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र त्यसै कारणले आज नेपाली साङ्गीतिक क्षेत्रमा, सुगम सङ्गीतका क्षेत्रमा जति चलेका गायक गायिकाहरू छन्, तिनीहरूले गजल गाइरहेका छन्। आज नेपाली साङ्गीतिक जगतमा जति चर्चामा आएका साङ्गीतिक रचनाहरू छन्, ती गजलहरू छन्। यतिले पुग्दैन, अझै अगाडि बढ्नु छ। सङ्गीत क्षेत्रका सङ्गीतकर्मीहरूले, सुरकर्मीहरूले अब गजललाई अझै माया गरेर नेपाली गजल छानेर चोइस गर्नुपर्छ, छान्नुपर्छ, राम्राभन्दा राम्रा गजलहरूलाई छान्न चाहिँ सक्नुपर्छ।
एउटा चलन के थियो भने नेपाली गजल समाजमा स्थापित नहुनुको पछाडि एउटै कारण के हो भने जसले पनि के भन्छ, गजल भनेको प्रेमी र प्रेमिका बीचको वार्तालाप हो, गजल भनेको मासुक और मासुका की दर्दभरी कहानीको गजल कहते हैं भनेको छ, गजल भनेको सुरा सुन्दरी र नारी अवयवका वर्णन गरिने एउटा विधा हो भनेका छन्, गजल भनेको बादशाह र तवायफका कोठीहरूमा गाइने र मनोरञ्जन लिने यो विषय हो भनेका छन्। त्यस कारणले गजललाई आम मान्छेले रुचाउन खोज्दैन। तर नेपाली गजल, उर्दू र हिन्दीका त कुरै छोडिदिउँ, नेपाली गजल पनि अहिले नै पर्ला रात आँखामा समयको भर कहाँ छ, मृत्युसँग नै खेलिरहनेलाई मृत्युको डर कहाँ छ, अथवा कहाँ लेखिएको छ भाग्य तिम्रो मलाई हेर्न मन लाग्यो, तस्बिर मात्र होइन अब त फ्रेम नै फेर्न मन लाग्यो। 40-42 सालमा नेपाली यस्ता गजलहरू आइसकेका छन्। चेतनायुक्त परिवर्तनका लागि आम चासो र सरोकारका विषयहरूलाई आत्मसात गरेर जीवनका विविध पाटाहरूलाई उद्घाटन गरेर नेपाली गजलहरू अगाडि आइसकेका छन्। र अब अरू गजल होइन, नेपाली गजल पनि सुरा सुन्दरीका लागि लेखिन्छ भन्ने कुरो गलत हो। नेपाली गजल मैले अघि नै भने बादशाहका दरबारहरूबाट, तवाइफहरूका कोठीहरूबाट आम मान्छेका चोक चोकमा, गल्ली गल्लीमा र ढोका ढोकामा पुगिसकेका छन् अब नेपाली गजलहरू। र नेपाली गजलहरूसँग त्यो सामर्थ्य छ जसले हाम्रा आम जिन्दगीका सम्पूर्ण भोगाईहरूलाई, सम्पूर्ण पाटाहरूलाई उद्घाटन गर्न सक्छ र गरी पनि रहेको छ र हामीले गर्ने प्रयास यत्न गर्नुपर्छ।
सर्वप्रथम त म आजको यो अवसरमा मोतीराम भट्टप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो एउटा निकै समसामयिक एउटा कार्यक्रम भएको छ। मोतीरामज्यूलाई श्रद्धाञ्जली दिने सबभन्दा उत्कृष्ट माध्यम गजल नै हुन सक्छ र आज यो गजल सङ्ग्रहको विमोचन गरेर एउटा हामीले राम्रो एउटा परम्परा सुरु गरेका छौँ। म यसको लागि शक्ति बल्लभजीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। शक्ति बल्लभजीसित मेरो पुरानो सम्बन्ध रहेको छ। एक प्रकारले भन्ने हो भने मेरो पहिलो गीती एल्बम शक्तिज्यू र मेरो संयुक्त एल्बम थियो।
मेरो पनि पहिलो राजनीति।
शक्तिज्यू दुईजनाले मिलेर मायाको याम हाम्रो बनाएका थियौँ र त्यो निकै राम्रो सङ्गीत मैले देखि, अब उहाँको अगाडि मात्रै भन्ने होइन, धेरै राम्रो एउटा प्रतिभा उहाँमाथि छ। हरेक किसिमको सङ्गीत उहाँ दिन सक्नुहुन्छ। लोक फ्लेभर भएको सङ्गीत पनि छ, अब आधुनिक गीत सम्बन्धी सङ्गीत छ, अब गजलमा पनि उहाँले मतलब सङ्गीत दिनुभएको छ, गाउनुभएको छ, मेरा गजलहरू पनि उहाँले गर्नुभएको छ। त्यसो हुनाले एउटा मलाई बिचमा उहाँ बाहिर जानुभयो, अलिकति सम्पर्क हाम्रो टुट्यो। जागिरको सिलसिलामा त्यही त हो, जहाँ जहाँ खटाउँछन् त्यही जानुपर्छ, अनि त्यसले गर्दाखेरि अलिकति सम्बन्ध टुट्यो। तर मेरो पुरानो सम्बन्ध छ। अब पूर्व वक्ताहरूले धेरै भनिसक्नु भएको छ, म केही विशेष यसमा योगदान एउटा भन्नुहोस् थप्न म चाहन्न। मलाई के लाग्छ भनेदेखि साहित्यका विधाहरू कुनै पनि विधाले कसैलाई तपाईँको चुनौती या थ्रेट उत्पन्न गर्छ जस्तो मलाई लाग्दैन। तिनीहरूको क्षेत्र नै आफ्नो छ। अब उपन्यासको क्षेत्रलाई, उपन्यासलाई कविताले के गर्छ भनेर भन्यो भने मलाई त कोही के गर्ला जस्तो लाग्दैन। अब उपन्यास भनेको भिन्दै कुरा हो, अब त्यही चिज हो। अझ यहाँसम्म कि त्यसबेला अब भानुभक्त मोतीरामजीको पालामा छन्दबद्ध कविताहरू गरिन्थ्यो, गजल लेखिन्थ्यो। त्यसबेला त अब यो भन्नुहोस् आधुनिक कविताले त्यो छन्दबद्ध कवितालाई त केही गर्न सकेन। अहिले पनि छन्दबद्ध कविता लेख्नेहरू लेखिरहेछन्, मन पराउनेहरू मन पराइराखेका छन्। तर एउटा कुरा के भने ज्ञानवर्धनजीले भनेको यदि यो सत्य हो भने त्यो चाहिँ राम्रो कुरा होइन। गजल गीत चाहिँ एक किसिमले बौद्धिक विधा होइन भन्ने कसैले राख्दछ भने त्यो मलाई के लाग्छ भने त्यो ज्ञानको कमी हो, त्यो अध्ययनको कमी हो।
कुनै कुराको पनि केही चिजसित मलाई लाग्छ तुलना गर्न सकिँदैन। जहाँसम्म गजलको सवाल छ, गजल एउटा विशिष्ट विधा हो र नेपालमा पनि यो भित्रियो मोतीरामजीको पालामा र त्यसपछि यो अगाडि बढ्यो र त्यसको आफ्नै एक किसिमको स्वरूप छ र यो गजललाई मन पराउने मान्छेहरू सधैँ नै मन पराइरहन्छन् र गजलको भविष्य धेरै नै उज्जवल छ। बितेका केही वर्षहरूमा गजलले धेरै फड्को मारेको छ, अगाडि पनि फड्को मार्दछ हेर्नुहोस्। त्यसो हुनाले म कसैले कुनै विधाले केही गर्छ अथवा केही थ्रेट गर्छ भनेर बुद्धिजीवीहरूले, प्राज्ञहरूले पनि त्यस्तो चिन्ता लिनु पर्ला जस्तो मलाई लाग्दैन। सबै साहित्यका विधाहरू हुन्, तिनीहरूले योगदानै गर्छन्, एकअर्कालाई मद्दतै पुर्याउँछन् र एउटै मात्रै विधा मतलब रहनुपर्छ या एउटै मात्रै विधा अथवा दुईटा विधा मात्रै हुनुपर्छ भन्ने कुरा चाहिँ यो अल्पज्ञान हो। यति भनेर म अरू विशेष अहिले लामो कुरा गर्न चाहन्न। म फेरि पनि शक्ति बज्रजीलाई बधाई दिन्छु र भविष्यमा पनि अब अहिले पनि हेर्नुहोस् उहाँ गाइराख्नु भएको छ, सङ्गीत सिर्जना गरिराख्नु भएको छ भनेपछि एउटा प्रतिभाशाली व्यक्ति हो, नेपालको एउटा प्रतिभाशाली व्यक्ति हो। म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र बधाई दिन्छु। धन्यवाद।
प्रसाद रिजालज्यू, ज्ञानोकर पौडेलज्यू, शक्ति बल्लभज्यू लगायत विशिष्ट स्रष्टा महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। गजलको विषयमा चाहिँ मैले प्रष्टसँग नै भन्नुपर्ने हुन्छ कि त्यति अध्ययन पनि छैन, मेरो ज्ञान पनि छैन र लेखन पनि छैन। र लेखन छैन भन्दाखेरि चाहिँ एउटा अपवाद छ कि जसरी शक्तिजीले मलाई चाहिँ 2050 सालतिर कविको हैसियतबाट एउटा गीतकारको हैसियत दिनुभयो, त्यसरी गजलमा पनि उहाँले चाहिँ मलाई 14 वर्ष अगाडि निकालिएको सप्तक भन्ने गजल एल्बममा मेरो एउटा गजल चाहिँ लेख्नको लागि बाध्य पार्नुभएको थियो। मेरो लेखेको एउटा छ र गाएको एउटा छ जब मेरो इतिहासमा। त्यसले गजलको बारेमा मैले बोल्नु त्यति चाहिँ न्यायउचित हुन जस्तो चाहिँ होइन मलाई लाग्छ। तर पनि मलाई धेरै खुसी लागेको छ शक्तिजीले अब चाहिँ यो गजलको क्षेत्रमा निरन्तर 3 दशकदेखि आफ्नो उपस्थिति देखाउँदै आउनुभएको छ। म उहाँलाई यो उहाँको जुन चाहिँ निरन्तर साधना छ, एउटा अथक उहाँको चाहिँ यो भावना छ, त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र मोतीराम भट्टलाई अरूले भाषणबाट जसरी श्रद्धाञ्जली दिन्छन्, उहाँले त्यसलाई चाहिँ फरक शैली अप्नाएर आफ्नो सिर्जना मार्फत चाहिँ मोतीराम भट्टलाई जुन एउटा श्रद्धाञ्जली दिने परम्परा संस्कार सुरु गर्नुभयो, त्यो चाहिँ निकै उदाहरणीय र अनुकरणीय छ जस्तो चाहिँ मलाई लाग्दछ। म यो अवसरमा यो मोती अञ्जलीमा समावेश सम्पूर्ण गजलकारहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि उहाँहरू पनि अब चाहिँ यो नेपालको गजलको क्षेत्रमा एउटा स्थापित हस्तीहरू भइसक्नु भएको छ र आगामी दिनहरूमा पनि उहाँले गजलको क्षेत्रलाई अझै उज्यालो पार्दै लानुहोस् भन्ने मेरो शुभकामना पनि छ। र खास गरी म एउटा कुरा चाहिँ के सेयर गर्न चाहन्छु भन्दा यो बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 2046 सालपछि मैले दुईवटा क्षेत्रमा होइन दुईवटा आन्दोलनहरू चलेको पाएको छु। एउटा चाहिँ आर्थिक क्षेत्रमा सहकारीको आन्दोलन, त्यो त्यतिखेर नाम निशान थिएन। अहिले 25-30 वर्षको अवधिमा सहकारी चाहिँ तपाईँ केन्द्रदेखि लिएर जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर गाउँ गाउँ वडा वडा टोल टोल घर घर पुगिसकेको छ। र हुँदा हुँदा अस्ति लेखिएको संविधानमा चाहिँ हाम्रो मुलुकको अर्थतन्त्रको तिनवटा खम्बामध्ये सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र भनेर त्यहाँ लेखी पनि सकेको छ। त्यो एउटा चाहिँ भनौँ आन्दोलनको रूपमा आयो र जनताले त्यसलाई चाहिँ भनौँ न एउटा चाहिँ अपनत्वको भावनाले अवलम्बन गरिसकेको, स्वामित्व लिइसकेको अवस्था छ भने यतापट्टि यो साहित्यको क्षेत्रमा चाहिँ सिर्जनाको क्षेत्रमा यो गजलको पनि आन्दोलन त्यही हिसाबले अगाडि आएको मैले चाहिँ देखेको छु। र सबैभन्दा खुसीको कुरा यो हो जस्तो मलाई लाग्छ कि कालीप्रसाद दाई जस्तो मान्छेदेखि लिएर अहिलेको युवा पुस्तासम्म पनि यो गजलमा लागेको होइन, त्यसै होइन जस्तो मलाई लाग्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो आन्दोलनमा मोफसल र केन्द्रको बिचमा कुनै साइनो सम्बन्ध, बर्लिनको वाल अथवा चाहिँ भनौँ न अरू चाहिँ त्यो यो कुनै अवरोधहरू केही पनि छैन बिचमा।
काठमाडौँमा जति सक्रिय हिसाबले तपाईँहरू लाग्नुभएको छ, त्यसै गरी बाहिर मुफसलमा जिल्लाहरूमा पनि क्लब बनाएर, सोसाइटी बनाएर, समाज बनाएर, सङ्घ बनाएर त्यो चाहिँ वडा वडासम्म, घर घरसम्म, गाउँ गाउँसम्म, टोल टोलसम्म पुगेको देख्दा चाहिँ यो आन्दोलन चाहिँ भनौँ एउटा चाहिँ यो एउटा शक्तिशाली आन्दोलनको रूपमा आएको छ। र यसले चाहिँ यो गजल विधालाई होइन, अब चाहिँ जसरी हाम्रो गीत विधामा पनि त्यो समस्या अहिले पनि छ, अब त्यो दूर हुँदै गएको छ। त्यसरी गजल विधालाई पनि एउटा चाहिँ सशक्त विधाको रूपमा, बौद्धिक विधाको रूपमा तपाईँले स्थापित गर्नुभएको छ। म यो आन्दोलनमा लाग्ने सबैलाई र खास गरी भनौँ आन्दोलनका अग्रणी नै भन्नुभयो कि गजलको चाहिँ अब सबभन्दा आधिकारिक व्यक्तित्व ज्ञान मकर्जी नै हुनुहुन्छ, उहाँ लगायत म सम्पूर्ण गजलकारहरूलाई यो अवसरमा बधाई दिन चाहन्छु।
नमस्कार। युवा कवि मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा आज वरिष्ठ सङ्गीतकार, गायक, कलाकारबाट सिर्जना गरिएको जुन मोती अञ्जली एल्बम सार्वजनिक समारोहका प्रमुख व्यक्तित्व शक्ति बल्लभ दाई, ड्यासमा आसीन वरिष्ठ गजलकार, गीतकार, सङ्गीतकार र वरिष्ठ स्रष्टाहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा मेरो सम्बन्ध र मेरो साइनो कहाँनिर चाहिँ मिल्छ होला भनेर म बडो अप्ठ्यारो लागिरहेको थियो। म गजल गायक पनि होइन, म गजल पनि लेख्दिनँ, कहाँनिर होला भन्दाखेरि मैले पत्ता लगाएँ। युवा कवि मोतीराम भट्ट गजलकार अनि साहित्यकारको अलावा उहाँ पत्रकार पनि हुनुहुन्थ्यो। त्यो बाटोबाट मैले आफूलाई म पत्रकार केही छैन, मिल्छ, यहाँनिर आएर मिल्छ भनेर, अनि म पनि 29 वर्षदेखि नेपाल टेलिभिजनमा काम गर्दै आएको पत्रकार हुँ भनेर अलिकति विश्वास र आँट बढेको छ। एउटा त्यो पाटो। यस मानेमा यति महत्त्वपूर्ण कार्यक्रममा चाहिँ सहभागी हुने अवसर हाम्रो शक्ति बल्लभ दाईले फोनै गरेर मनोरी भाइ आइदिनुपर्छ भनेर भन्नुभएको छ। त्यसैले म आज एकदमै गौरवान्वित भएको छु। यस्ता वरिष्ठ व्यक्तित्वका बीचमा मेरो पनि सहभागिता हुन पुग्यो। मोतीराम भट्टप्रति श्रद्धाञ्जली अनि शक्ति बल्लभ दाईलाई हार्दिक बधाई, शुभकामना। अनि सँगसँगै मलाई यस्ता वरिष्ठ कलाकारहरू, गीतकारहरू, सङ्गीतकारहरू अनि उहाँहरूका विचार अनि सृजनाहरू, म एउटा जिम्मेवार संस्थामा काम गर्दै आएको व्यक्ति भएको नाताले मैले के अभावको महसुस गरिरहेको थिएँ भने अहिले यो अस्वस्थ प्रतिस्पर्धा छ यो गीत सङ्गीतको क्षेत्रमा, गजलको क्षेत्रमा, सृजनाको क्षेत्रमा। जसले चाह्यो सक्यो ऊ आफै आयो संस्थामा अथवा टेलिभिजनमा, मिडियामा आयो, ऊ कुनै न कुनै रूपमा समाजमा एक्सपोज भयो अथवा उसका सृजनाहरू समाज अथवा दर्शक र श्रोताका माझमा पुग्न सक्छन्। जुन व्यक्तित्वहरू यहाँले अहिले स्टेजमा देखिराख्नु भएको छ, उहाँहरू यस्तो व्यक्तित्व हुनुहुन्छ जसले लामो समयसम्म आफ्ना सृजनाहरू, पोख्त आफ्ना कृतिहरू सिर्जना गरिरहनुहुन्छ, तर उहाँहरू संस्थासँग मेरो गीत बजाइदिनुहोस्, मेरो गीत प्रसारण गर्नुहोस् भन्न आउनु, यो ग्याप छ अहिले। र म मिडियाका साथीहरू र म पनि एउटा जिम्मेवार संस्था भएको नाताले चाहिँ यस्ता स्रष्टाहरूको सृजना जबसम्म हामीले सञ्चारका माध्यमहरूमा, अझ भनौँ खास गरी अडियो भिडियोको क्षेत्रमा, टेलिभिजनको क्षेत्रमा, किनभने अहिले गजलैको कुरा गर्ने हो भने गजल पनि हेर्न थालियो, सुन्ने मात्र होइन, टिभीमा हामीले हेर्नुपर्छ, त्यस्तो अवस्था आयो प्रविधिको विकासले गर्दा। त्यसले गर्दाखेरि हाम्रा नेपाल टेलिभिजनका 3वटा च्यानल छन्, म पनि एउटा जिम्मेवार पदमा रहेको व्यक्ति हुँ, त्यस कारणले पनि म यहाँ उपस्थित छु। र हामीले यस्तो महत्त्वपूर्ण क्षेत्रलाई न्याय गरिरहेका छैनौँ र अहिले फेरि एकचोटि एउटा आत्मसमीक्षा, आत्मआलोचना गरेर हामीले यस्ता कृतिहरूलाई सशक्त प्रभावकारी सञ्चार माध्यम टेलिभिजनबाट प्रसारण गर्नुपर्छ, यथोचित स्थान दिनुपर्छ भन्ने मलाई लागेको छ। र म व्यक्तिले र नेपाल टेलिभिजन तर्फबाट के गर्न सकिन्छ दाइ, सबै स्रष्टाहरूको विचार, उहाँहरूको सृजना सकेसम्म प्रसारण गर्ने व्यवस्था, छायाङ्कन गर्ने व्यवस्था गर्नेछु। त्यो पनि म एउटा प्रतिबद्धता यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। अनि किन यो आवश्यक छ भने अहिले प्रष्ट रूपमा भन्नुपर्दा मैले भने टेलिभिजनमा गजल गीत हेर्नुपर्ने बाध्यता छ। त्यो हेर्नलाई लाखौँ लाख रुपियाँ खर्च गर्नुपर्छ। टेलिभिजनले अथवा सञ्चार माध्यमले दिँदैन। यो बडो अप्ठ्यारो छ। एउटा एल्बमै निकाल्न पनि अब यहाँ सबैलाई थाहा छ, यो महँगो चिज भइसकेको छ। त्यस मानेमा पनि मूलत हामी सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजन जस्ता संस्थाहरूले यसलाई आफ्नो दायित्व सम्झेर, हुन त बिस्तारै यो कमर्सियल च्यानलको रूपमा पनि गइरहेको छ, तर अझै पनि हाम्रो दायित्वको रूपमा यसलाई मानेर लिएर यो गर्नुपर्छ भन्ने म आफ्नो विचार पनि राख्छु। र सँगसँगै म यो विचार मात्र होइन, मेरो पनि एउटा, म पेसाले म त्यहाँ पत्रकार, म चिफ एडिटर भए पनि म अलिअलि लोकगीतहरू गाउँछु। यस मानेमा पनि मेरो अलिकति सम्बन्धता जोडिएको छ। त्यस मानेमा पनि मैले एउटा सङ्गीत यात्रा भन्ने कार्यक्रममा आफैले चलाउँछु, मैले निर्देशन गरेर एउटा यसको भावना र महत्त्व बुझेर। त्यस कारणले गर्दाखेरि पनि सञ्चार माध्यमहरूमा जबसम्म हामीले यसलाई प्रयोग गर्न सक्दैनौँ, त्यहाँसम्म पुर्याउन सक्दैनौँ, अत्यन्त महत्त्वपूर्ण सृजनाहरू त्यसै मरेर जान्छन्, उनीहरूले यथोचित स्थान पाउन सक्दैनन्। र यो गीती एल्बमको सफलताको पनि कामना गर्दै पुनः एकपटक
धन्यवाद सुरज भाइ, कार्यक्रम राम्रो सञ्चालन गरिदिनु भएको छ भाइजीले। यस कार्यक्रममा पाल्ने आदरणीय दाइ कालीप्रसाद रिजालज्यू, मेरा मित्र गीतकार एसपी कोइरालाज्यू, ज्ञानबहादुर पौडेलज्यू, भोजराज घिमिरेज्यू, त्यस्तै गरेर बिबी थापाज्यू, चुडामणि देवकोटाज्यू, अखण्ड भण्डारीज्यू, महेन्द्र थापाज्यू लगायत यस कार्यक्रममा मेरा धेरै अनन्य मित्रहरू आउनुभएको छ। जस्तो जावेद शाहज्यू आउनुभएको छ, नेपालका ठुला सिनेमाटोग्राफर उहाँ एकदम अहिले हुने उहाँका सबै उहाँका चेलाहरू हुन्, पहिला सबै उहाँका चेलाहरू हुन् अहिले काम गर्ने, अहिले जति पनि फिल्ममा काम गर्छन् उहाँकै चेलाहरू छन्। एकदमै आदरणीय मित्र हुनुहुन्छ मेरो। त्यस्तै गरेर मेरा गीतकार मित्रहरू नबीजी, ध्रुवजी लगायत धेरै मित्रहरू हुनुहुन्छ, मेरो फ्यामिलीका सबैजना हुनुहुन्छ र पत्रकार मित्र सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो यो अल्बमको हिसाबले, गायनको हिसाबले, अल्बमको हिसाबले त धेरै अल्बमहरू गरेको छु विविध विधामा, आधुनिक गीत, राष्ट्रिय गीत, गजल, बालगीत लगायतका धेरै गीतहरू गरेकोमा गजल अल्बमहरू पनि मैले केही निकालेको छु। र मेरो आफ्नो सोलो स्वरमा चाहिँ, स्वर र सङ्गीतमा चाहिँ तेस्रो अल्बमको रूपमा जुन मैले चाहिँ सोचेको थिएँ 10-10 वर्षको ग्यापमा चाहिँ गरौँला भन्ने सोचेको थिएँ, 50 वर्षमा 50 सालमा निकालेँ गजल्स भन्ने। नेपाली गजलको इतिहासमा ज्ञानुजीले पनि भन्नुभयो, डाक्टर बरालले पनि त्यो कुरो मेन्सन गर्नुभएको छ र नेपाली गजलको इतिहासमा त्यो गजल अल्बम पहिलो अल्बम हो भनेर उहाँले भन्नुभएको छ। त्यसमा मोतीराम भट्टबाट सुरु गरेर त्यो गरेको छु भनेपछि दोस्रो 60 सालमा सप्तक भन्ने गजल अल्बम निकालेको थिएँ र 70मा निकाल्नु भन्दै थिएँ, 4 वर्ष धकेलिहालेछ, 74 पुगिहालेछ। यसमा पनि वास्तवमा म त अलिअलि थाकी पनि सकेको थिएँ, झन्डै झन्डै पछाडि पछाडि परिरहेको थिएँ। युवा भाइहरूको सङ्गत गर्नुपर्छ भन्छु म चाहिँ। त्यही भएर सबै हाम्रा यो विशेष गरेर 60का छेउछेउमा पुगेका, 70का छेउछेउमा पुगेका मित्रहरूलाई पनि युवा साथीहरूको सङ्गत गर्नुहोस् है भन्छु म चाहिँ। उहाँहरूको सङ्गत गर्नु भने चाहिँ अगाडि बढिन्छ फेरि। मैले पनि युवा भाइहरूको सङ्गत गरेका कारण यो अल्बम निस्किएको छ। अब यथार्थ रूपमा भन्छु, विशेष गरेर युवा भाइ मेरा सुमित खड्का भाइ स्पोर्ट्सम्यान, सायद उनले नभने भए त म यो अल्बम निस्किँदैन थियो। अब म थाकिसकेको थिएँ, बसिसकेको थिएँ एक किसिमले भन्ने भने। उसले चाहिँ दाइ गजलको अल्बम निकाल्नु पर्ने वैशाख, यो 74 साल वैशाख लागिसकेपछि एउटा के त गर्नु पऱ्यो भाइ, पुरानो गीतहरू तानतुन पारेर भरे एउटा गीतको अल्बम निकाल्नु क्या हो भनेर मैले चाहिँ सोच बनाएर राखेको थिएँ। उसले भने दाइ गजलको अल्बम निकाल्नुहोस्, मोती जयन्ती पनि आउँदैछ, यो यसो क्यालेन्डरमा हेरेको भदौ 5 गते भनेपछि 2-3 महिना बाँकी पनि छ, भनेपछि गजलको अल्बम निकाल्नु पर्यो। वास्तवमा सुमित भाइको प्रेरणाले उसले तताएर, यो युवा भाइहरूले तताएर यो आजको भदौ 5 गते यो अल्बम आएको छ। वास्तवमा एकदम युवा भाइहरूलाई तर्फबाट धेरै धेरै धन्यवाद। र यो ऊर्जा चाहिँ अरू हाम्रा मेरा समकालीन मित्रहरूलाई पनि दिनु होला है, त्यसले अलिकति के भयो भने नयाँ कुरो निस्किन्छ। र यो तेस्रो अल्बमको रूपमा प्रस्तुत गर्ने अवसर पाएँ। र आज विशेष गरेर मोती जयन्ती नै साइड पारेर मोतीराम भट्टलाई बिर्स्यौँ भने हामीले नेपाली साहित्य बिर्सिन्छौँ, नेपाली गजल बिर्सिन्छौँ र उहाँलाई यो श्रद्धाञ्जली दिनुपर्छ। र यो साइडमा मैले चाहिँ मोती आञ्जली नाम पनि त्यही जुराएको, खास चाहिँ मोतीराम भट्टलाई श्रद्धाञ्जली दिनलाई यो मोती आञ्जली भन्ने अल्बम राखेको हो, नाम राखेको हो। र मोतीराम भट्टलाई एउटा साङ्गीतिक श्रद्धाञ्जलीको रूपमा मैले यो तेस्रो अल्बम प्रस्तुत गरेको छु। वास्तवमा यो अल्बम निकाल्नुको उद्देश्य चाहिँ नयाँ भाइ बहिनीहरूलाई प्रेरित गर्न पनि हो। यस्ता विभूतिहरू, राष्ट्रिय विभूतिहरूको सृजनालाई हामीले अगाडि बढाएनौँ भने हाम्रो संस्कृतिले पनि ठाउँ पाउँदैन र अगाडि बढ्न पाउँदैन, पटक्कै बिर्सिनु हुँदैन। यी हाम्रा राष्ट्रिय विभूतिका सृजनाहरूलाई हामीहरूले स्रष्टाहरूले अगाडि ल्याउनुपर्छ। अब मैले नै 152औँ जयन्ती अहिले मनाउँदैछु, झन्डै झन्डै 140 वर्ष अगाडिको गजल गाउँदैछु। सृजना भनेको त्यति अमर चिज रहेछ। झन्डै झन्डै 140 वर्ष अगाडिको गजल मोतीरामको लाई मैले अहिले गाइरहेको छु भनेपछि यी सृजनाहरू अमर छन् र यी सृजनाहरूलाई अहिलेका नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि अगाडि बढाउनुपर्छ र त्यो प्रेरणा दिनलाई पनि यो अल्बम निकालेको हुँ। र यसले निश्चित रूपमा नेपाल अहिलेका नयाँ भाइ बहिनीहरूलाई पनि एउटा ऊर्जा दिनेछ भन्ने मैले अपेक्षा राखेको छु। अब गजलको अल्बम मलाई त सबभन्दा मनपर्ने गजल नै हो, त्यस कारणले पनि मैले आफ्नो गायनलाई गजलमा राखेको हुँ। अब म सङ्गीतकारको रूपमा मेरो पहिचान भए पनि गायकको रूपमा पहिचान चाहिँ मेरो गजलमा मात्रै छ। भले मैले चलचित्र गजल गीत पनि गाएको छु, आधुनिक गीतहरू पनि, राष्ट्रिय गीत पनि गाएको छु, तर म आफूलाई गायनमा राख्छु भने म गजलमा मात्रै राख्छु, त्यसभन्दा बाहेक म सङ्गीतकार मात्रै हुँ। त्यस अर्थमा मैले यो अल्बमलाई ल्याएको छु र यो अल्बमलाई पुर्याउनुमा विशेष योगदान पुर्याउने भाइहरू जस्तो एरेन्जर भाइहरू हुनुहुन्छ, मैले पटक्कै बिर्सिन सक्दिनँ। अहिले मोतीराम भट्टको चाहिँ अहिले विशेष यो गजलमा एरेन्जमेन्ट गर्नुहुने निरज श्रेष्ठ भाइ हुनुहुन्छ, अहिले मेरो सामुन्ने हुनुहुन्छ। उहाँलाई प्लिज एकदम राम्रो एरेन्जर हुनुहुन्छ, नयाँ पुस्ताका भाइहरू, यी नयाँ पुस्ताका भाइहरूको सङ्गत भनेको यही हो। उहाँहरूको चाहिँ प्रेरणाले, उहाँहरूको उत्साहले म बढेको, वास्तवमा उहाँलाई एकदम बिर्सन एकदमै सक्दै सक्दिनँ। त्यस्तै रेकर्डिस्ट भाइ हुनुहुन्छ भोला पौडेलजी, उहाँ आउनु भएको छैन, उहाँ आउनु भएको, उहाँले पनि एकदम गर्नुभएको छ। लगायत धेरै स्रष्टाहरू, धेरै चाहिँ हाम्रा एरेन्जर भाइहरूलाई म सम्झिन चाहन्छु। र विशेष गरेर यो कार्यक्रमलाई र यो अल्बमलाई प्रायोजन गर्ने नेपाल एयरलाइन्सलाई पनि म सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र स्पार्कका भाइहरूलाई पनि एकदम सम्झिन चाहन्छु, यो हौसला दिनुभएको छ, यो बढ्ने यो प्रेरणा दिनुभएको छ, त्यसको लागि सम्पूर्ण पत्रकार साथीहरू, मिडियाका साथीहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रेरणाले सम्भवतः अब मलाई फेरि आगामी दिनमा पनि हिँड्न निकै प्रेरित गरेको छ, निकै उत्साही भएको छु। युवा भाइहरूले मलाई पक्कै पनि त्यो बेला अझ घचघचाउनु हुनेछ, अगाडि बढ्नेछु भन्दै धेरै समय अगाडि पनि बढिसक्यो। 3 बजे सिद्ध्याउने कार्यक्रम 3:30 भएछ।
4 वर्ष अझ 6 वर्ष यतै गर्नु पर्यो।
हजुर, अझै हजुर।
लन्च मिलाउन।
सबैलाई नमस्कार। यो अत्यन्त अप्रत्याशित नै भयो। यस कार्यक्रमका अब यहाँ कस्तो खालको कार्यक्रम छ, सभापति हुनुहुन्छ हुनुहुन्न, प्रमुख अतिथि हुनुहुन्छ हुनुहुन्न थाहा छैन। मञ्चमा आसीन महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हिजो मात्रै शक्ति दाईसँग भेट भएर मोतीराम भट्टको गजल र त्यसलाई प्रवर्धन गर्नका लागि उहाँले गरिरहनु भएको पहलको बारेमा हामीले लामो छलफल गरेको थियौँ। र अघि मरवारी सरले भने जस्तो यो गजललाई म कहाँनिर राख्न सक्छु भन्ने हिसाबले हेर्नु भने मेरो स्थान म पनि देख्दिनँ र मलाई गजलको बारेमा त्यस्तो धेरै न गजल लेखनमा, न यसको सङ्गीतमा, न गायनमा कुनै पनि कुरामा मेरो दक्षता छैन। तर पनि मोतीराम भट्ट नेपालको पहिलो गजलकार हुनुहुन्छ र मोतीराम भट्टको गजललाई आफ्नो एल्बममा सामेल गर्ने पहिलो स्रष्टा शक्ति दाई हुनुहुन्छ। त्यो भएको हुनाले उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै यो एल्बमको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। खासमा पत्रकार महासङ्घको चुनावको माहौलमा थिएँ र म दौडेर आएँ। आकस्मिक रूपमा बोल्नुपर्ने भए तयारी केही थिएन, तर पनि मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।